हेलो नमस्कार, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो यही शिल्पा एसटिएस च्यानलमा। र म चाहिँ सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। र आज पनि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। र आज चाहिँ म उता पाटन जाँदैछु होइन, अहिले पाटन जाँदैछु। अनि त्यही हो, पाटनमा जाँदैछु, त्यहाँ बहिनीकोमा पनि जाँदैछु एकछिन। अनि हेरौँ अब म त्यहाँ गएर के के गर्छु, कहाँ जान्छु भन्ने कुरा चाहिँ तपाईँहरूले भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ अन्तिमसम्म होइन। त्यसो भन्दै अहिले चाहिँ म जान्छु, फेरि उतै गएर भेटौँला है त। हेलो गाइज, म चाहिँ भर्खर आइपुगेको यहाँ, मही खाँदैछौँ होइन।
ए मेरो ट्याग खुस्किएछ।
अनि मही खाँदैछौँ, बसिरहेछौँ फ्यानको हावा खाँदै। यस्तो गाह्रो भयो, मैले बाटोतिर चाहिँ कतै पनि भिडियोहरू बनाएन, गर्मी न गर्मी थियो, घाम यस्तो चर्काएको थियो कि बाहिर, बाफ्रे मलाई त कतिखेर रुममा पुगौँ बसौँ जस्तो भयो होइन। अब एकछिनमा चाहिँ खाना खान्छौँ हामी।
अब खाना खाने होइन, खाना बसाएको थिएँ मैले, चिसो हुन्छ भनेर नबसाएको क्या अघि।
खाना खाएको छैन, खाना खाने।
खाना बसालेको मटकमा
अनि त्यसपछि त्यहाँबाट एकछिनमा हामी पाटनतिर जान्छौँ। त्यही हो गाइज, आजको भिडियो चाहिँ भिडियो हेर्दै गर्नु होला है त।
अघि खाने हो,
खाएको दिन खाने अहिले होस्। ल साथीहरू, अब खाना खाइँदैछ, भोक लागिरहेछ एकदम। ल गाइज, खाना भोकले चुर भइसक्यो म चाहिँ। गाइज म चाहिँ होइन मेकअप गर्दैछु पुरै, मेकअप गर्दैन भनेको तर हल्का फुल्का कहिलेकाहीँ।
गर्नु कहिलेकाहीँ गर्नु परिहाल्यो नि होइन, यसो हिरोनी बनेर हिँड्नु पऱ्यो सधैँ, कति जिरोनी बनेर हिँड्नु होइन।
त्यही त।
अब यहाँ चाहिँ टक्क हाम्रो मेकअप हुँदैछ।
ल मेकअप गर्छु अनि त्यसपछि म फाइनल लुक देखाउँछु है तपाईँहरूलाई मेरो कस्तो हुन्छ भनेर। साथीहरू मेरो फाइनल लुक मेकअपको चाहिँ यस्तो भयो होइन। अब म चाहिँ पाटनतिर एकछिन जाँदैछु, त्यहाँबाट सायद म चाहिँ उता सुनाकोटीतिर जान्छु होला होइन। हेरौँ अब त्यहाँ गएपछि के हुन्छ। यही हो साथीहरू, अब पाटन जान्छु मेन भनेर पाटन चाहिँ जान लाग्यो होइन। अब त्यहाँ जान्छु, अब के कस्तो छ म त्यहाँ भिडियो बनाउँछु, भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। हामी चाहिँ अहिले यहाँ कहाँ आइपुगेको?
कृष्ण मन्दिर
कृष्ण मन्दिर आइपुगेर अनि यहाँनिर हेर्दैछौँ है। यहाँ छ कृष्ण मन्दिर चाहिँ। हेर्दैछ साथीहरू। हाम्रो चाहिँ चिया अर्डर हुँदैछ है साथीहरू, बहिनीले चिया अर्डर गर्दै हुनुहुन्छ। यहाँ बाहिर बस्दै हो हामी चाहिँ। त्यही हो। ल हाम्रो चिया र अनि यो आइसक्यो, नानी हुनुहुन्छ, खान्छौँ अब हामी। साथीहरू चाहिँ
ल यसमा उयो हुन्छ क्या बिचमा, के भन्छ त्यसलाई, ससेज हुन्छ नि त। मेरो फेभरेट हो त्यो चाहिँ।
मिठो छ हो,
मलाई पिज्जा होइन बर्गरहरू भन्दा पनि त्यो के अरे हटडगै मनपर्छ, फेभरेट फेभरेट।
मिठो छ तर गाइस गर्मीमा नि चिया खाँदैछौँ हामी चाहिँ होइन।
मिठो छ होइन। यहाँ चाहिँ यहाँ आउने बाटो चाहिँ फेरि यहाँबाट यसरी के यो गल्ली भयो, यो गल्लीबाट सिधै अगाडि त्यो कृष्ण मन्दिर देखिरहनु भयो होला, कृष्ण मन्दिरभन्दा साइडको मन्दिर हो त्यो चाहिँ। त्यहाँबाट सिधै आएपछि गल्लीबाट भित्र यो चाहिँ एउटा ननी जस्तो छ के, ननी जस्तो कस्तो छ भन्ने अब।
म चाहिँ खानामा ध्यान छ है पुरै, खानेकुरा देखेपछि मलाई
खानुहोस् खानुहोस्, म पनि खाँदैछु, खान लागिरहेको छु।
यहाँ बसिरहेको छौँ साथीहरू हामी चाहिँ हेर्दै एकछिन चिया खाएर आएर। यता चाहिँ यस्तो छ पुरै। यो मच्छिन्द्रको रथ चाहिँ अलि माथि छ होइन, अलि माथि छ मच्छिन्द्रको रथ चाहिँ, मङ्गल बजारतिर छ।
बजारतिर छ,
अनि हामी चाहिँ एकछिन चिया खाएर खाजा खाएर आएर यहाँ एकछिन बसिरहेको छौँ रेस्ट गर्दै।
रेस्ट गरिरहेको छौँ।
लाफिङ खान आइरहेछौँ, पुरानै डेस्टिनेसन हाम्रो। म चाहिँ यहाँ बहिनीको मामाको छोरीसँग आउँथेँ,
लाफिङ सेन्टर, लाफिङ सेन्टर।
अनि हामी चाहिँ माथि होइन, आज चाहिँ तल बसेका छौँ। अनि त्यही हो, अब लाफिङ खान्छौँ होला। अघि नै खाजा खाइसक्यो नि त, त्यही भएर खासै खानु त मन छैन। लाफिङ चाहिँ एउटा यस्तो खाइदिइहालौँ भनेर मङ्गल बजार आएको बेला लाफिङ चाहिँ खानु मन लाग्छ मलाई चाहिँ। लाफिङ मोमो, झोल मोमो होइन।
म चाहिँ लाफिङ चाहिँ खाँदिनँ, तर उहाँको लागि एक दुई पिस टेस्ट गर्नु।
आया त्यही हो गाइस। ल गाइस, हाम्रो चाहिँ यहाँ के अरे किमा नुडल्स चाहिँ सरी उ त्यो लाफिङ आइसक्यो होइन, ससेज लाफिङ मगाएको छौँ हामीले चाहिँ।
लाफिङ खाने, ससेज लाफिङ
साथीहरू अब म पनि टेस्ट गर्छु है। ससेज लाफिङ चाहिँ मैले खाएको थिएन, कस्तो हुन्छ थाहा छैन। ल ल ल, सबै
मिठो हुँदो रहेछ। म पिरो नखा भनेको थियो, पिरो न सिरो खान पाएछु कि यो पिरो न सिरो होइन, खतरा पिरो।
खुस्क्यो कि होइन। तेरिका मिठो किमा नुडल छ त यहाँ। ल हाम्रो चाहिँ यो श्री मोमो पनि, श्री भनेको होइन, श्री मोमो पनि,
सिमो होइन, श्री मोमो बनाएको क्या।
श्री मोमो पनि आइसक्यो होइन। अब हामी खाना बाँकी छौँ।
अब हामी खानु बाँकी छ यहाँ पुरा। आज खाएको खाइ हो खाना
मिठो छ।
मिठो छ, तर लाफिङ जिब्रो परिरहेछ नि त।
म नि खान्छु है साथीहरू, तर कस्तो तातो छ, कसरी खानु, सिँगा हाल्दा त पोल्छ होला।
पोल्छ, यसरी आधी गरेर खानुपर्छ। यसमा पनि यसमा आधी गर्नु
सक्दिनँ मैले त। पोलो पोलो गाइस पोलो। यो चाहिँ मोमो चाहिँ एकदम साह्रो रहेछ।
खतरा छ मोमो भने नि फेरि मेरो भुँडी भने
के अरे
कम्मर मार्दा घोच्ने त्यो भाला हुन्छ नि, त्यो बोकेर खान पनि पर्ला त।
हाम्रो जय पनि आउनुभयो होइन भर्खर। हामी चाहिँ खाँदैछौँ, खाँदै खाएर आधा आधी बनाइसक्यौँ।
हामी खाएर पनि पुरै पेट भरेर यस्तो भइसक्यो, वान प्याक भइसक्यो।
पसिनै पसिना आउनुभयो जस्तो।
गर्मीले।
गर्मीले पसिना पसिना।
ए ल
यो त उ हुने भयो त, कन्टेन्ट हुने भयो क्या।
के भयो ल, झन्डै एक्सिडेन्ट भएको ल।
झन्डै एक्सिडेन्ट भएको, नथाम्ने रहेछ हौ उयोले त।
भिडियोको कन्टेन्ट पो भयो त।
अनि
पुरा डेन्जर पिरो छ खानु त,
खै खायो भने हो।
खतरा छ खतरा। तर म त भोलि टोइलेटमा कति घन्टा बस्ने हो।
यो चाहिँ पिरो छ।
त्यो पिरो छ लाफिङ,
त्यो पनि
यो त कसलाई
खतरा, यिनीहरूले खानु पनि होइन, यसले खतरा पिरो है, यो पनि खानु यस्तो गरेर मैले माया गरेर खुवाउँछु ल।
पिरो छ है त्यो खतरा।
ल ल।
पिरो कति खान सकेको, धेरै एकचोटि नखानु, पेट पोल्ला। छैन, मलाई त पिरो भएर झन्डै मर्न खोजिनँ।
छैन।
कस्तो लाग्यो यहाँको लाफिङ?
तपाईँ र ज्वाइँ के अरे बरु यो च्यालेन्ज गर्नु, पिरो खाने च्यालेन्ज
च्यालेन्ज गऱ्यो भने चाहिँ होइन पिरोको, तर मैले हार्छु होला।
हार्दैन ज्वाइँले, त्यस्तो विधि पिरो खाँदैन। पानीपुरीमा चाहिँ हार्छ होला, पानीपुरी चाहिँ ज्वाइँले खतरा खान्छ,
म खान सक्दिनँ नि पानीपुरी धेरै, फेरि म त सक्दैन।
डेन्जर खान्छ ज्वाइँले।
चाहिँ यही छ होइन, जय पनि आउनुभयो अनि लाफिङ खाँदै हुनुहुन्छ। हामीले चाहिँ अघि नै खाइसकेको एउटा लाफिङ। अनि सी मोमो चाहिँ तर एकदमै साह्रो भएछ अरे।
एकदमै साह्रो। यो चाहिँ के जस्तो, के को डल्लो जस्तो, ओ my goodness.
टोक्न पनि त्यो दाँतै भाँचेला जस्तो है।
मिठो छ मिठो छ, तर एकदमै डल्लो नै साह्रो न साह्रो के खानै नसक्ने साह्रो।
त्यही त साह्रो,
म चाहिँ खानेवाला छैन, मैले देखाउनु मात्रै आँटेको, तर खै यो पनि टोक्न सकेन यार, के साह्रो साह्रो हो यस्तो। ल
साह्रो एकदम मिठो त मिठो छ, तर अलिक साह्रो भयो कि है।
डेन्जर साह्रो।
ल गाइस यति नै हो।
खानु, हामी खान सकेनौँ।
अब हामी एकछिनमा यहाँ खाजा खाएर एकछिन माथि जान्छौँ। अनि त्यही हो।
त्यही हो।
यता खाजा खाएको थियौँ हामीले। अनि अब जहिले चाहिँ बाइक
पार्किङ पाउनै गाह्रो क्या, पार्किङ पाउनु गाह्रो छ।
समस्या यही हो अहिले त।
स्कुटर किनेर चाहिँ के गर्ने, पठाउमा चढ्ने हो, टक्क ओर्लिने हो, बाई बाई गर्ने हो, जाने। बल्ल बल्ल पार्किङ पाइयो होइन, बल्ल बल्ल पार्किङ पाइयो।
ए म त यता बाटो छ भन्दै पो आइरहेको फेरि।
बाटो छ भन्दै बाहिर त होइन रहेछ गाइज।
बाटो कहाँ हुनु नि?
हेर्नुहोस् लगनखेलको मङ्गल बजारको बेलुका पखको के भन्छ, इभिनिङ के भन्छ होइन।
हेर्नुहोस् यहाँ पुरा फुटपाथमा कति सस्तो सस्तो लुगा पाइन्छ, तर हामी मात्रै सस्तो हो, पैसा नहुनेलाई चाहिँ त्यो पनि महँगै हो।
आयो सेल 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 100 र 200को सेल, अनि भरे लास्टमा जाँदा त 1000देखि माथि हो क्या।
हजारदेखि माथि सेल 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 100 रुपियाँको सेल, त्यो पनि
आयो हामी चाहिँ खाजा खाएर हिँड्दैछौँ। यो मङ्गल बजार,
यही ठाउँ मङ्गल बजार होइन यो लगनखेल जाने बाटो।
मङ्गल बजार हुँदा माथि लगनखेल जाने बाटो।
अब रथ, हामी रथ हेर्छौँ त्यहाँ गएर, रथ चाहिँ पुरा त्यहाँ रोकिरहेको छ।
तर खतरा बजार लागिरहेछ है गाइज, यहाँ चाहिँ
अब चाहिँ के भन्छ अरे त्यो रथ तान्न छोडिसक्यो, अब रथ तान्ने जात्रा सकिसक्यो अब होइन, त्यो राख्न मात्रै बाँकी होइन अब।
तान्न छोडिसक्यो अब। आयो
रथ तान्न छोडेको छैन।
के त
कस्तो लडाना ठुलो के हो। सो गाइज हामी चाहिँ मच्छिन्द्रको रथ अगाडि आइपुगेको छौँ। यता चाहिँ बहिनीहरू हुनुहुन्छ त्यो माथि। ल पुरै लगनखेलको चहल पहल यस्तो छ होइन। जाने हो, ढोगौँ न, उहाँ यताबाट गएर ढोग्ने होला। अँ है पुरै
मान्छे साथीहरू
बत्ती पनि बालिरहेछन् अरूले चाहिँ, हामी चाहिँ बत्ती बाल्दैनौँ, ढोग्छौँ मात्रै। मच्छिन्द्रको रथ यो पुरै यस्तो ढल्किया छ त घरमै छोइरहेको छ है।
यतापट्टि सानो रथ छ।
यो चाहिँ ठुलो खालको च्याउ,
किन बालाजी किन
यो चाहिँ एकदम यस्तो ढल्किया छ होइन। यता सानो रथ भयो मिननाथ।
मिननाथ मच्छिन्द्रनाथ होइन, मिननाथ।
गाइस हामी चाहिँ भिडभाडमा हिँड्दैछौँ।
यहाँ
कहाँनिर पाउँछ होला?
अहिले पाउँछ
यहाँ चाहिँ बहिनीले खै के किन्नु भन्दै हुनुहुन्छ, हामी चाहिँ पसल जाँदैछौँ। यहाँ चाहिँ बहिनीले क्लिन्जिङ मिल्क लिँदै हुनुहुन्छ।
यो त
गर्मीबाट मर्न आँटेँ म चाहिँ।
पनि छ अरे।
कोइलीको लागि के को?
100 सयको नोट हुँदैन होला कि जस्तो लाग्छ।
हेलो साथीहरू, म चाहिँ यहाँ भर्खर सुनाएको थिएँ मम्मीकोमा आइपुगेँ होइन। मम्मी चाहिँ हुनुहुन्न, मम्मी चाहिँ गाउँ जानुभएको छ। अनि एकछिन त्यो नगर्दा त सँगै मम्मी चाहिँ गाउँ जानुभएको छ। अनि यहाँ चाहिँ ठुलो भाइ र सानो भाइ छ दुईजना। म चाहिँ अब भर्खर आइपुगेँ, खाना चाहिँ पाकिसक्यो होइन, उनीहरू त्यहाँ लडिरहेछन्। अनि अब त्यही हो, तरकारी पकाउँछु म एकछिनमा, अनि खाने अनि रेस्ट गर्छु। त्यही हो, गर्मी लास्ट। मैले चाहिँ चौतारो ओर्लेर अनि यो मोही पनि किनेर लिएर आएँ होइन। अनि त्यही हो, लगनखेलमा चाहिँ मैले बहिनीहरूलाई चाहिँ बाई भनेर बहिनीहरू चाहिँ उतै जानुभयो। बहिनीहरूको चाहिँ मैले अब त्यो भिडियो लिनै बिर्सेछु होइन। अनि उहाँहरू चाहिँ लगनखेलबाटै उता फर्किनु भयो तलतिर। म चाहिँ अनि टेम्पो चढेर मासतिर आएँ। यो गाइज, अब म एकछिनमा तरकारी बनाउँछु, खाना खान्छु, यति हो, हेर्दै गर्नु है त। यो नै हालिहालौँ एउटा कता खान्छ। कति कति खाने हो मासु? झोल नै धेरै भयो के भयो, हड्डी हड्डी रहेछ मासु त, तर ठिक्क ठिक्क हाल्नु पऱ्यो आज चाहिँ, भोलि पनि खानुहुन्छ नि। खसीको। ल गाइज, यो चाहिँ भाइले, ठुलो भाइले खाँदैछ है। खाएँ खसीको मासु, कस्तो भएछ हेर त। माइन्ड नगर्नु होला, मम्मीकोमा चाहिँ यस्तै छ होइन रुम, कच्याक कुचुक। आज तिमीलाई नि यस्तै हुन्छ। सानो भाइ त नि खाँदा कस्तो भयो त?
ए मासु नखाइ दामी छ भने पनि यस्तो भात आएर।
सुँगेर थाहा भइसक्यो।
हो र, कस्तो भयो त मैले पकाएको चाहिँ?
खतरा।
ल ठुलो भाइ।
बवाल बवाल, सबैजना खान आउनु होला।
हेरेर थुक चाहिँ ननिल्नु होला होइन।
पछि।
यो चाहिँ गाउँको प्योर के को मासु हो यो, बोकाको मासु कुल पूजा गरेको। ल गाइज, अब हामी खान्छौँ अनि सुत्छौँ, यस्तै हो आजको भिडियो। हेलो साथीहरू, मैले चाहिँ हिजो चाहिँ भिडियोलाई चाहिँ इन्डिङ गर्न बिर्सेछु होइन। कस्तो थकाइ पनि लागिरहेको थियो हिँडेर, अनि खानाहरू खाएर अशुद्धै ढिला भइसकेको थियो, त्यही भएर मैले चाहिँ हिजो इन्डिङ गर्नै बिर्सेछु। अनि त्यही भएर आज चाहिँ यो भोलिपल्ट हो होइन, अहिले दिउँसो भइरहेछ यतिखेर। अनि म चाहिँ अब उता मेरो घर जान लागेको र भिडियो चाहिँ यति नै हो भन्दै अन्तिममा चाहिँ के भन्छु भने भिडियो हेरिसकेपछि चाहिँ तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र यति भन्दै फेरि अर्को भिडियोमा भेट्नेछु। Bye bye.